पूर्वाधार, शैक्षिक, व्यापारिक एवं अन्य विभिन्न पक्षमा विकासको फड्को मारिरहेको महोत्तरीको बर्दिवास शहरमा विसंगतिहरू पनि बढिरहेका छन्। खानेपानी जस्तो संवेदनशील क्षेत्रमा नै विसंगति बढेको देखिन्छ। पछिल्ला दिनहरूमा बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थानमा अध्यक्षबाट अनियमितता भइरहेको आरोप लागिरहेको छ। स्वार्थ सिद्धको लागि विधान विपरीत काम गरेर उपभोक्ताहरूको उपेक्षामा ठेस पुर्याएको भन्दै सचिव र कोषाध्यक्ष आक्रोशित छन्। कोषाध्यक्ष भोजप्रसाद फुयालको हस्ताक्षर हटाएर महिनौदेखि उपभोक्ताहरूको पैसाको दुरुपयोग र अनियमितता भएको र कार्यालय सञ्चालनार्थ काम गर्नुपर्ने सचिव भण्डारीलाई समेत हटाएर जनमतको उपेक्षा गरेको उनीहरूले बताएका छन्। आन्तरिक रूपमा आम उपभोक्तालाई थाहा नै नदिएर भित्री बदमासीहरूलाई ढाकछोप गर्न विशेष साधारण सभा समेत गरिएको कोषाध्यक्ष फुयालको दावी छ। एकै परिवारको 7 जनासम्म उपस्थित गराएर विशेष साधारण सभाबाट अध्यक्ष अनुकूल हुने गरी विधान संशोधन समेत गरिएको पदाधिकारीहरूको आरोप छ।
कतिचोटि सम्झाइँदा यो गलत कुरालाई गलत हो, हामीले खानेपानी पहिलादेखि बदनाम हुँदै आइरहेको खानेपानी हो, यसलाई चाहिँ हामीले अब सुधार्नुपर्छ, हामीलाई चाहिँ यिनीहरूले सुधार्छन् है भनेर पठाएको। कमसेकम हामीलाई जनताले चाहिँ एउटा चाहिँ भोलि जो कोही आए पनि एकदम पारदर्शी रूपले खानेपानी छर्लङ्ग एउटा ऐना जस्तो बनाउँछ है भन्ने सोचले जुन हामी गएको हो र त्यसैमा त्यही तालले लानुपर्छ भनेर म लागेको हो। तर उहाँहरूबाट त्यो मैले रोक्न सकिनँ क्या।
खानेपानी क्षेत्रमा देखिएको यो विकृतिले खानेपानी व्यवस्थापनमा दीर्घकालीन प्रभाव पर्ने देखिन्छ। विधानमा समेत उपभोक्ताहरूको 60% उपस्थिति बिना न कुनै विधान संशोधन गर्न मिल्छ न त कुनै निर्णय नै गर्न मिल्छ। तर 6000 उपभोक्ताहरूलाई उपेक्षा गर्दै परिवारभित्रका आफन्तहरू मिलाएर 168 जनाको हस्ताक्षर बटुल्दै विशेष साधारण सभा गरेको सरकारवालाहरूको आरोप छ। यिनै हस्ताक्षरलाई आधार बनाएर विशेष साधारण सभा गरी नगरपालिकाको मिलेमतोमा दर्ता गरिएको खुलासा भएपछि विधानमा हुँदै नभएको नियम बनाएर बहुमत सदस्यहरूको फर्जी विधानको जगमा कोषाध्यक्ष र सचिवलाई निकाल्ने काम भएको छ। साथै अध्यक्ष सेनले खुसुक विधान परिवर्तन गरेर आफू खुसी संस्थाको पैसा 1,50,000सम्म चलाउन मिल्ने र पदाधिकारीको कार्यकाल 3 वर्षलाई थपेर 5 वर्ष पुर्याएका छन्। संस्थाको पैसा अपचलन गरेको, कोषाध्यक्षको हस्ताक्षर बिना कोषको चरम दुरुपयोग गरेको, दैनिक लाखौं रुपैयाँ संस्थामा बेतिथि देखिएको भन्दै कोषाध्यक्ष र सचिवले जिल्ला प्रशासन कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएका छन्।
गर्नै नहुने उपभोक्ताहरूको चाहिँ नि हक अधिकारलाई चाहिँ नि उहाँले चाहिँ नि मारेर गर्नै नहुने काम फर्जी साधारण सभा गरेर आफै कोषाध्यक्ष, आफै अध्यक्ष, आफै कोषाध्यक्ष, आफै सचिव सम्पूर्ण आफूले नियत राख्नुभयो है। अहिलेसम्म उहाँले चाहिँ नि खाता कसरी खोल्नुभयो, के आधारमा खोल्नुभयो, यो कुराहरू त वैधानिक रूपमा हामीले विभिन्न ठाउँमा रिपोर्ट दिएका छौँ। अब प्रशासनदेखि अख्तियारसम्म अहिलेसम्म अख्तियार पनि चुप लागिबसेको छ, प्रशासन पनि चुप लागिबसेको छ। यो के को मिलमत हो यो थाहा भएन।
यता अध्यक्ष भुलन सेन र सदस्य घिमिरे भने खानेपानी संस्थानमाथि लागेका आरोपहरू निराधार भएको जिकिर गरिरहेका छन्।
उहाँले लगाएको आरोप पूर्ण रूपले झुटो। हामीले कुनै पनि काम गर्दा, समितिमा काम गर्दा कसैलाई भुक्तानी दिनुपर्दा कार्य समितिको बैठक बसेर निर्णय गरेर सम्पूर्ण काम भएको छ। उहाँले संस्थाप्रति र उहाँ आफै आएर पनि उहाँ पनि यस संस्थाकै मेम्बर हो, तर उहाँले बुझ्नु भएन। सरासर मलाई होइन, यस संस्थामा निर्वाचित भएर आएको सम्पूर्ण सदस्यदेखि लगायत अध्यक्षसम्मलाई उहाँले आरोप हाल्नु भएको हो।
उहाँ हाम्रो केही साथीहरूले साधारण सभा गर्यो भनेर मिडियाहरूमा झुटा आरोपहरू लगाइरहनु भएको छ। वास्तवमा हामीले साधारण सभा गरेको होइन, भेला गरेको वडा भेला गरेर जनतासँग राय सल्लाह लिएर हामीले यो खानेपानी संस्था दर्ता गर्नलाई मात्रै यो कार्य गरेको हो। उहाँहरूले हामीले अनियमितता गरौँ भनेर उजुर बाजुर गरिरहनु भएको छ।
अनियमितताको कुरा बाहिरिएपछि बर्दिवास नगर क्षेत्रका स्थानीयहरूले सामाजिक सञ्जालबाट नै खबरदारी सुरु गरेका छन्।
पछिल्लो समय अब व्यापक रूपमा मिडियामा चाहिँ बर्दिवास खानेपानीमा चाहिँ व्यापक आर्थिक घोटाला भएको भन्ने कुराहरू जो आइराखेको छ, यो वास्तवमा के हो? अब उहाँहरूले लगाएको चाहिँ आरोप हो या वास्तविकता हो, उहाँहरूले भन्नुभएको विषयवस्तु या सत्य हो या असत्य हो, त्यो चाहिँ एउटा व्यवस्थित ढङ्गले त्यसलाई छानबिन गरी भए गरेको कुरा के हो, सत्य तथ्य बाहिर ल्याउनु पर्ने देखिन्छ।
केही न केही त्यो चाहिँ अनियमितता भएको छ होइन। त्यसमा हामीले पनि माग थियो, हामीले त्यहाँ सम्बोधन पनि गऱ्यौँ, ज्ञापन पत्र पनि बुझायौँ, दुइटै संस्थामा लगेर हामीले यस्तो यस्तो भयो भनेर ज्ञापन पत्र पनि बुझायौँ। तर त्यसको सुनवाई नभइकन आफ्नै मान्छेभित्रको पेरिफेरीमा समिति बनाउनु भयो। त्यो समिति पनि अहिले कहाँ पुग्यो थाहा छैन होइन, न यो विषयमा केही कुरा चर्चा गर्नुभएको छ।
खानेपानी जस्तो संवेदनशील क्षेत्रमा देखिएको यस्तो बेथितिले भविष्यमा गम्भीर सङ्कटको जोखिम बढाउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।